प्रधानमन्त्री बालेन्द्र शाह बालेनको हालै भएको मुक्तिनाथ भ्रमणले मुलुकको राजनीति, सामाजिक सञ्जाल र बौद्धिक वर्गमा ठूलो तरंग पैदा गरेको छ। एकातिर यसलाई नितान्त पारिवारिक र व्यक्तिगत धार्मिक यात्रा भनिएको छ भने अर्कोतिर सुरक्षा संयन्त्रको दलबल, राज्यको स्रोत साधन र भ्रमणको गुप्त शैलीलाई लिएर अनेकौं शंका उपशंका उब्जिएका छन्। जननिर्वाचित प्रधानमन्त्रीको निजी जीवनको सीमा कहाँसम्म हुन्छ? जनताले तिरेको करबाट सुरक्षा र सुविधा लिने सर्वोच्च कार्यकारीको भ्रमण साँच्चै व्यक्तिगत मात्र हुन सक्छ कि सक्दैन? यो घटनाले कानुनी, नैतिक र राजनीतिक वृत्तमा नयाँ बहसको ढोका खोलेको छ। के थियो त मुक्तिनाथ यात्रा र किन बन्यो रहस्यमय? प्रधानमन्त्री शाह आफ्नो परिवारका सदस्यहरूसहित मुस्ताङ स्थित प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ पुगेका थिए। सामान्यतया सार्वजनिक पदमा रहेका व्यक्तिहरूको औपचारिक वा अनौपचारिक भ्रमणबारे प्रधानमन्त्रीको सचिवालय वा सूचना प्रविधि टोलीले पूर्व जानकारी दिने वा प्रेस विज्ञप्ति जारी गर्ने परम्परा रहँदै आएको छ। तर यस भ्रमणमा भने अचम्मको गोपनीयता अपनाइयो। भ्रमणका क्रममा न त कुनै औपचारिक तालिका सार्वजनिक गरियो, न त स्थानीय प्रशासनलाई नै यो भ्रमणबारे स्पष्ट ब्रिफिङ गरियो। यति ठूलो पदमा बसेका व्यक्ति एकाएक धार्मिक स्थल पुग्दा र भ्रमणका तस्बिर वा विवरणहरू सुरुमा गोप्य राखिँदा नै घटनाले रहस्यमय रूप लियो। सूचनाको युगमा सूचना दबाउन खोज्नु नै शंकाको पहिलो बिन्दु बन्यो। उब्जिएका प्रमुख शंका, उपशंका र राजनैतिक तरंग। प्रधानमन्त्रीको यो अपारदर्शी शैलीले बजारमा विभिन्न अड्कलबाजी र षड्यन्त्रका सिद्धान्तहरूलाई जन्म दियो। राजनैतिक विश्लेषकहरू र विरोधीहरूले यो यात्रा केवल पूजापाठका लागि मात्र नभई कुनै शक्ति केन्द्रसँगको गुप्त मन्त्रणा वा राजनैतिक समीकरण फेरबदलका लागि गरिएको रणनीतिक कदम त होइन भन्दै तीखो प्रश्न उठे। हुन त प्रधानमन्त्रीले रातो नम्बर प्लेटको गाडी प्रयोग गरेका छन्, तर व्यक्तिगत भ्रमण भनिए पनि प्रधानमन्त्रीसँगै गएको ठूलो सुरक्षा दस्ता देखेर यदि यो व्यक्तिगत यात्रा थियो भने सार्वजनिक खर्च र राज्यका संयन्त्र किन प्रयोग गरियो भन्ने मुख्य प्रश्न बन्यो। बालेन शाह स्वयं डिजिटल ट्रान्सपरेन्सी र सामाजिक सञ्जाल मार्फत जनतासँग प्रत्यक्ष जोडिने नेताका रूपमा चिनिन्छन्, तर आफ्नै भ्रमणको सन्दर्भमा भने उनले अपनाएको मौनताले उनीमाथि नै औँला उठाउने ठाउँ बन्यो। प्रधानमन्त्रीको व्यक्तिगत जीवन हुन्छ कि हुन्न त? यस बहसमा दुईवटा प्रष्ट दृष्टिकोणहरू अगाडि आएका छन्। एकातिर समर्थक तथा मानवाधिकारवादी पक्षको तर्क छ कि प्रधानमन्त्री पनि एक मानिस हुन्, उनीहरूसँग पनि मानसिक तनाव मुक्त हुने, परिवारलाई समय दिने र आस्था अनुसार पूजापाठ गर्ने पूर्ण अधिकार हुन्छ। प्रधानमन्त्री हुनु भनेको 24 घण्टा जनताको अगाडि नङ्गिनु वा हरेक व्यक्तिगत पल सार्वजनिक गर्नु होइन। अर्कातिर नागरिक तथा आलोचक पक्षको मत छ कि सर्वोच्च कार्यकारी पदमा पुगेको व्यक्ति 24/7 पब्लिक फिगर हो। उसको हरेक कदम, सुरक्षा र भ्रमण राष्ट्रिय सुरक्षा र करदाताको सरोकारको विषय हुन्छ। त्यसैले पदमा छौन्जेल पूर्ण प्राइभेसीको दावी गर्नु व्यवहारिक र नैतिक रूपमा असम्भव जस्तै हो। नेपालको संविधानले प्रत्येक नागरिकलाई वैयक्तिक गोपनीयताको हक दिएको छ, तर संवैधानिक पदमा बसेको व्यक्तिको हकमा यो सिद्धान्त अलि फरक हुन्छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले गर्ने हरेक क्रियाकलापले देशको अनुशासन र राजनीतिमा प्रभाव पार्ने भएकाले उसको निजी जीवन र सार्वजनिक जीवन बीचको सिमाना निकै पातलो हुन्छ। अब मिडिया हस्तक्षेप र नागरिक निगरानी कतिको जायज हो त भन्ने विषयमा चर्चा गरौँ। प्रधानमन्त्री बालेन शाहको पारिवारिक जीवन र उनको धार्मिक आस्थामाथि सिधा प्रहार गर्नु वा व्यक्तिगत पलहरूलाई बजारू मसला बनाउनु पक्कै पनि जायज होइन। तर जब व्यक्तिगत यात्रामा सार्वजनिक स्रोत, राज्यको सुरक्षा र पदको प्रभाव जोडिन्छ, तब नागरिक र मिडियाले प्रश्न सोध्नु पूर्णत जायज र लोकतान्त्रिक अधिकार हो। नेपाल जस्तो मुलुकमा जहाँ नेताहरूको तडकभडक र अपारदर्शी शैलीबाट जनता आजित भइसकेका छन्, त्यहाँ बालेन शाह जस्ता पारदर्शी मानिएका नेताबाट अझ बढी जिम्मेवार व्यवहारको अपेक्षा गरिन्छ। भ्रमणलाई सुरुमै स्पष्ट पारेर म व्यक्तिगत र पारिवारिक कामले मुक्तिनाथ जाँदैछु भनेर एउटा सानो पूर्व जानकारी वा विज्ञप्ति जारी गरिएको भए न त यो भ्रमण रहस्यमय बन्ने थियो, न त मिडिया र विरोधीहरूले ठोक्ने वा औँला उठाउने मौका नै पाउँथे। पारदर्शिता नै लोकतन्त्रको पहिलो र मुख्य शर्त हो।
प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत जीवन र पारिवारिक समय बिताउन पाउँछन्, तर त्यो जीवन सार्वजनिक जिम्मेवारी र पारदर्शिताको बलियो पर्खालभित्र हुनुपर्छ, गोपनीयताको भुसको आगोमा होइन।